विकास भएको त सारा दुनियाँ 3 करोड जनताहरूले देखेको छ, तर तपाईँहरूलाई चाहिँ कतिको सेवा सुविधामा परिवर्तन आयो, काम गर्नु सहज भयो भन्ने प्रश्न हो मेरो भाइ। पहिले र अहिलेमा
पहिले पनि हामी ड्युटी गर्ने नै गरेको हो, अहिले पनि हामी ड्युटी नै गर्नुपर्छ। जस्तो सिचुएसन आए पनि जस्तो सिचुएसन ड्युटी गर्नैपर्छ हामीले।
केही फरक परेन है?
अब ड्युटी भनेको अब गर्नैपर्छ।
कति घन्टा हो तपाईँहरूको ड्युटी?
हाम्रो ड्युटी अब ठाउँ हेरी अनुसार हुन्छ। अब कुनै ठाउँमा 12 घन्टा पर्छ, अनि खानासाना पनि त्यहीँ ल्याइदिन्छ गाडीले।
हजुर।
अनि कुनै कुनै ठाउँमा 8 घन्टा,
ओ my God, राति 2 घन्टा होइन?
अनि राति 2 घन्टा पर्छ। आफ्नो ब्यारेकमा 2 घन्टा पर्छ, अनि स्ट्यान्ड बाई चाहिँ बसिराख्नुपर्छ। अब
तर बालेन शाहको नगर प्रहरीहरू चाहिँ आर्मीहरूभन्दा पनि बाघ शैलीमा हिँड्छ, तपाईँहरू चाहिँ किन अलिक सुतेको जस्तो शैलीमा देख्छु म धरानकोहरू चाहिँ? कि तपाईँहरूलाई फुल पावर नआएको माथिबाट?
त्यस्तो अब जस्तो आदेश आउँछ हाम्रो इन्चार्जकोबाट, हामीले त्यसरी नै चल्ने हो।
ए, तपाईँहरूलाई माथिबाट होइन, आधिकारिक इन्चार्जहरूले यो।
इन्चार्जहरूले अब गएर यो भत्का भन्दा भत्काउनुपर्छ, इन्चार्ज अनुसार चल्ने हो। अब उहाँले यो गर भनेर गर्नुपर्छ आदेश अनुसार।
भाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
मेरो नाम किसान राई,
किसान राई। कति भयो तपाईँले यो जागिर खानुभएको?
6 वर्ष।
6 वर्ष है। यो वर्दीको त अहिले चर्चा परिचर्चा खतरा छ नि, थाहा छ नि तपाईँहरूलाई?
हजुर
तपाईँहरू नगर प्रहरीहरू धेरै पहिलेदेखि भएको, तर पहिले चाहिँ किन चर्चा परिचर्चामा आएन? जब बालेन शाह र हर्क साम्पाङको उदय भएपछि चाहिँ तपाईँहरूलाई भनेपछि चाहिँ एकदमै मान्छेहरूले विश्वास गर्छ क्या।
हजुर।
कतिको आफ्नै देशमा होइन जागिर गर्दाखेरि गौरव फिल गर्नुहुन्छ तपाईँहरू?
अब आफ्नै देशमा आफ्नै ठाउँमा गरी खानुभयो त अब गर्वै लाग्छ जे पनि।
खुसीको कुरा हो नि होइन?
हजुर।
कति साल भयो भन्नुभयो तपाईँले जागिर खानुभएको?
मैले 6 वर्ष।
6 वर्ष। फ्युचरमा के पोस्टसम्म पुग्ने तपाईँको ड्रिम छ, एम छ भनौँ न?
अब त्यो त हेर्दै जानुपर्छ, अब समयअनुसार के के हुन्छ।
केही कोर्सहरू हुन्छ होला नि त तपाईँहरूको भित्र पनि?
त्यस्तो कोर्सहरू छैन, केही पनि छैन हाम्रो,
आर्मीहरूमा जस्तो हुँदैन है खासै?
हुँदैन हाम्रो पढाएर त्यो उपदानहरू हुँदैन।
हजुर। तपाईँहरूको जागिर खानुको लागि चाहिँ के के योग्यता चाहिन्छ अलिकति भनिदिनु पऱ्यो प्यारे भाइ।
जागिर खानु लागि हाम्रो 12 कक्षा पास भएको हुनु पऱ्यो।
+2 पास गर्नै पऱ्यो।
हजुर। अनि त्यसपछि
हजुर। उमेरको हदबन्दी कति छ?
उमेरको हदबन्दी 18देखि 21।
18 देखि 21। जस लाउरे सिस्टमै रहेछ है।
हजुर।
वास्तवमा भन्नुपर्दा मेयर साम्पाङज्यू आएपछि होइन धरानको विकासले हेर्ने हो भने त आकाशै चुमेको छ। तपाईँहरू जस्तो नगर प्रहरीलाई कतिको काम गर्नु सहज भएको छ अहिले?
सहज भन्दा पनि अब सहजै भएको छ अलिक।
प्रश्न बताउनु न, के हुन्छ र भन्दाखेरि कतिको सहज भएको छ?
अब उहाँ आएपछि अब यस्तो संरचनाहरू, नयाँ नयाँ संरचनाहरू भएको छ, बनेको छ।
भयो। हजुर। यो पाकहरूलाई पनि ड्युटी गर्नुहुन्छ होइन पहिले?
हजुर।
पहिलेको मेयर साहबहरूमा र अहिलेको मेयर साहबमा के फरक पाउनु भएको छ? तपाईँहरू त अब जागिर गर्ने व्यक्ति हुनुहुन्छ।
अब उहाँ आएपछि चाहिँ अलिक धेरै विकास भएको महसुस, धेरै विकास भएको छ।
विकास भएको त सारा दुनियाँ 3 करोड जनताहरूले देखेको छ, तर तपाईँहरूलाई चाहिँ कतिको सेवा सुविधामा परिवर्तन आयो, काम गर्नु सहज भयो भन्ने प्रश्न हो मेरो भाइ।
हजुर।
पहिले र अहिलेमा
पहिले पनि हामी ड्युटी गर्ने नै गरेको हो, अहिले पनि हामी ड्युटी नै गर्नुपर्छ। जस्तो सिचुएसन आए पनि जस्तो सिचुएसन ड्युटी गर्नैपर्छ हामीले।
केही फरक परेन है?
अब ड्युटी भनेको अब गर्नैपर्छ।
कति घन्टा हो तपाईँहरूको ड्युटी?
हाम्रो ड्युटी अब ठाउँ हेरी अनुसार हुन्छ। अब कुनै ठाउँमा 12 घन्टा पर्छ, अनि खानासाना पनि त्यहीँ ल्याइदिन्छ गाडीले।
हजुर।
अनि कुनै कुनै ठाउँमा 8 घन्टा,
ओ my God, राति 2 घन्टा होइन?
अनि राति 2 घन्टा पर्छ। आफ्नो ब्यारेकमा 2 घन्टा पर्छ, अनि स्ट्यान्ड बाई चाहिँ बसिराख्नुपर्छ।
Stand by. सुत्नु चाहिँ कति घन्टा त?
सुत्नु अब तपाईँको त्यही राति, अब राति हुन्छ त्यही 6-7 घन्टा, अनि स्ट्यान्ड बाई चाहिँ बसिरहेको हुनु पऱ्यो। सुतेको बेला पनि केही पऱ्यो भने जानुपर्छ।
गाह्रो रहेछ है तपाईँहरूको जागिर पनि।
हजुर।
तपाईँहरूले राति पनि हुन्छ नि, अब खुलामा पनि अहिले ड्युटी गर्नुपर्छ भने चाहिँ कतिको सत्य हो?
यो हो त हामी जान्छौँ, हामी पेट्रोलिङहरू गइरहेको छौँ।
कति घन्टा बस्नुपर्छ?
हामी जान्छौँ 2 बजीतिर जान्छौँ, अनि फेरि बिहान 4 बजी आउँछौँ। त्यही पेट्रोलिङ राति राति चोरी हुन्छ, त्यही भएर हामी गइरहेको छौँ पेट्रोलिङ चाहिँ।
त्यहाँ बलुवा गिटी तस्करहरूले चोर्छ भनेर हो?
हजुर, त्यही राति छुट्छ।
भनेर।
सिफ्ट चेन्ज होला नि त, डेली त जानु पर्दैन।
सिफ्ट चेन्ज हुन्छ,
तपाईँहरूलाई काम गर्नुमा एकदमै सहजै छ नि होइन अहिले?
सहजै छ। तर अब
तर बालेन शाहको नगर प्रहरीहरू चाहिँ आर्मीहरूभन्दा पनि बाघ शैलीमा हिँड्छ, तपाईँहरू चाहिँ किन अलिक सुतेको जस्तो शैलीमा देख्छु म धरानकोहरू चाहिँ? कि तपाईँहरूलाई फुल पावर नआएको माथिबाट?
त्यस्तो अब जस्तो आदेश आउँछ हाम्रो इन्चार्जकोबाट हामीले त्यसरी नै चल्ने हो।
ए, तपाईँहरूलाई माथिबाट होइन, आधिकारिक इन्चार्जहरूले यो
इन्चार्जहरूले अब गएर यो भत्का भन्दा भत्काउनुपर्छ, इन्चार्ज अनुसार चल्ने हो। अब उहाँले यो गर भनेर गर्नुपर्छ आदेश अनुसार।
आदेश इन्सपेक्टरको माथिबाट आयो भने तपाईँहरू राति 2 बजी पनि होइन जानु सक्नुहुन्छ, एक्सनमा उत्रिन सक्नुहुन्छ।
हजुर, जानुपर्छ। हजुर हजुर,
आदेश बिना केही पनि चलेन होइन।
आदेश बिना त अब मनमर्जी त गर्नु भएन।
तपाईँहरूलाई म यसो हेर्छु, सोझो यो पाक रुँगेर बसिरहेको देख्छु।
हजुर,
कहिले कहिले त तपाईँहरूले नि यसो छर्के पनि हान्दै हुनुहुन्छ। बजारमा त्यो हुन्छ नि फोहोर मैलाहरू, प्लास्टिकहरू जतातता फ्याल्नु हुँदैन भन्ने अभियान थियो, त्यो अभियान कहाँ पुग्यो तपाईँहरूको अहिले?
त्यो पनि अब गर्दैछ, बेला बेला गर्दैछ।
बेला बेलामा होइन?
हजुर,
अब त्यो हुन्छ नि सिटी सफारीदेखि लिएर टेम्पूदेखि लिएर बसमा पनि एक एकवटा डस्टबिन राख्नुपर्छ भनेर धरान सिटीलाई सफा बनाउनुको लागि तपाईँहरूको अभियान थियो नि त मेयर साम्पाङज्यूकै नेतृत्वबाट।
त्यो अब बजारमा ड्युटीमा खट्नेहरूले सम्झाइरहेको हुन्छ।
हजुर हजुर, जरिवाना त तपाईँहरूले तिराउँदै हुनुहुन्छ नि होइन पटक पटक ठाउँमा फोहोर गर्ने होटलहरूलाई?
तिराउँदैछौँ। हजुर, तिराउँदैछौँ त, धेरैपल्ट तिराइसक्यौँ त्यो त।
मैले अब यति बुझ्नु पऱ्यो कि तपाईँहरूलाई एक्सनमा उत्रिनु माथिबाट आदेश दियो भने बालेनको नगर प्रहरीहरूभन्दा पनि तपाईँहरू कडा होइन
दिनुपर्छ। हजुर, त्यो त अब आदेशहरू कडा।
आदेश अनुसार?
हजुर,
अहिलेको तपाईँहरूको इन्सपेक्टर साहब कस्तो हुनुहुन्छ?
तगडै हुनुहुन्छ,
टक्राइ हुनुहुन्छ। पहिले र अहिलेकोमा के फरक पाउनुभयो?
दुईजनै तगडै हुनुहुन्छ। अब पहिला पनि तगडै हुनुहुन्छ, अहिले पनि तगडै हुनुहुन्छ।
काम गर्नु त्यस्तो गाह्रो त भएको छैन नि?
गाह्रो पनि हुन्छ, गाह्रो पनि हुन्छ कुनै ठाउँमा कुनै ठाउँमा।
यो आर्मी पुलिसकोमा चाहिँ अलिकति सिनियरहरूले जुनियरलाई पेल्ने एकदमै हुन्छ, यो तपाईँहरूको नगर प्रहरीमा चाहिँ कस्तो हुन्छ भाइ? अलिकति प्रश्न बताइदिनु त। तपाईँहरूलाई यहाँ हलदार साहबले कतिको पेल्छ अस्मिता याखाले?
त्यस्तो पेल्छ भन्नाले नि अब आफूभन्दा ठुलो हो। अब म जवान भएँ, हजुर, म जवान भएँ, उहाँ हवलदार भयो, उसले अब यो गर त्यो गर भनेर मान्नुपर्छ, आफूभन्दा ठुलोको चाहिँ मान्नुपर्छ।
भनेको त मान्नु पऱ्यो होइन? हजुर, उहाँको मान्नुपर्छ।
त्यसरी
अलिकति कुनै कामहरू बिग्रियो भने आर्मीमा जस्तो यसो बेन पोइसन गर भनेर त्यस्तो त छैन होला नि तपाईँहरूकोमा?
त्यस्तो पनि हुन्छ। अब त्यो त अब त्यो ब्यारेकभित्र हुन्छ, अब त्यो पब्लिक प्लेसमा त कहाँ हुँदैन, देख्दैन मान्छेले।
समयअनुसार पब्लिक प्लेसमा हुँदैन, जागिर खानु गाह्रै छ होइन?
हजुर, गाह्रै छ।
अलिकति म धरानमा मैले नबुझेको नि भाइ, काठमाडौँको हुन्छ नि मेयर साहब चाहिँ पुरा राजा महाराजा जस्तो होइन, साइड साइडमा अब त्यहाँ त अलिकति माथिल्लो लेभलको पनि नगर प्रहरीहरू हुनुहुन्छ, अब हुन्छ नि त्यहाँ एसपीहरू साइड साइडमा लिएर इन्सपेक्टरहरू लिएर होइन, जवानहरू त उहाँहरूले धेरै लिएर साइड साइडमा पुरा राजा शैलीमा हिँड्नुहुन्छ।
हजुर,
तर यहाँको मेयर साम्पाङज्यू त एक्लै हिँड्नुहुन्छ, तपाईँहरूले किन सुरक्षा दिनुहुन्न? कि मेयर साम्पाङज्यूले नआइज म एक्लै हिँड्छु भन्नुहुन्छ हो?
त्यस्तै भएर।
जनताहरूले सुरक्षा गर्नुहुन्छ होइन मेयर साम्पाङज्यूको?
हजुर
यो जे देखेको मैले त्यही सोधेँ। काठमाडौँको हेर्नु भएको छ कहिले?
हजुर
बालेन शाह निक्ल्यो भन्दा त्यहाँ त नगर प्रहरीहरू त तपाईँहरूको जस्तो दुई चारवटा फुली लगाएको आउँछ साइड साइडमा, सिङ्गम टाइपमा क्या।
हजुर,
के छ तपाईँहरूको सेवा सुविधा कतिको राम्रो छ? चित्तबुद्ध छ छैन?
सेवा सुविधा भन्नाले अब त्यही कडा जागिर हो, अब थाहै होइन, पछि निस्किँदा फेरि काम गरेपछि।
होइन, तपाईँको अभाव छ भने भन्नुहोस् न, मिडियामा बोल्नु पाइहालिन्छ नि। नेपालको हुन्छ नि अब प्रहरीहरू त वर्दीमा रुइरहेको हुन्छ, हामीलाई सेलरीले हामीलाई खानु लाउनु पुग्दैन भनेर देख्नुहुन्न? दिवाकर शाहले पटक पटक रिपोर्टिङ गरेको।
हजुर
तपाईँहरूले बोल्नु पाउनु सक्नुहुन्छ क्या, लोकतन्त्र गणतन्त्रमा जसले पनि बोल्नु पाउँछ।
हजुर, त्यही अब कडा जागिर हो, अब सेवा सुविधा त त्यही हो। अब निस्किँदाखेरि चाहिँ केही पनि हुँदैन, त्यही आफूले खाएको सेलरी मात्र हो।
हजुर, सेलरीमा चाहिँ है।
हजुर, त्यस्तो अब उपादानहरू हुन्छ पुलिसहरूको होइन, उपादान हुन्छ, सञ्चय कोष हुन्छ, पेन्सन हुन्छ, त्यस्तो पनि छैन, केही छैन हाम्रो।
हजुर हजुर हजुर, तपाईँहरूको सञ्चय कोष छैन है? गाह्रो छ त नि फ्युचरमा भाइ।
हजुर, गाह्रै छ। अब यहीँ काम गरिन्जेल मात्रै त हो, त्यस्तो निस्किँदाखेरि केही पनि हुँदैन।
तर अब तपाईँहरूले सेलरी पाएपछि आधी त बचत गर्नुहुन्छ होला नि त,
त्यो त अब गर्नुपर्छ, आफ्नो भविष्यको लागि गर्नु पऱ्यो नि त्यो त।
आफूमा भर पर्ने कुरा हो। हजुर, तपाईँलाई अलिकति म विकासकोतिर पनि जोड्न चाहेँ। पहिले र अहिलेमा त आकाश पतालै विकास त परिवर्तन भयो नि होइन, के लाग्छ तपाईँहरूलाई?
धेरै परिवर्तन भयो, धेरै विकास भएको छ।
हिजो यहाँ पहिलेको मेयरहरू हुँदाखेरि यहाँ पार्कहरू नै थिएन होइन?
थिएन,
तपाईँहरू सायद त्यो सर्दो खोला कटेर कहिले यता आउनु भएको थियो जिन्दगीमा?
आएको थिएन आउनु त यतातिर त।
हजुर
यतातिर चाहिँ ड्युटी पर्दैन थियो, हाम्रो बजारतिरै पर्थ्यो।
हजुर,
त्यही अब जामसाम हटाउनु यताउति ट्राफिकहरूसँग सघाउँदै बस्नु।
के भन्न चाहनुहुन्छ? केही छ माग तपाईँहरूलाई?
त्यस्तो माग केही पनि छैन।
होइन नि त, जिन्दगी गुजारा गर्नु गाह्रो हुन्छ नि त भाइ। यसो मिडियामा बोलिदिनु न, अब तपाईँहरूको सेवा सुविधा कति छ त्यो त मैले सोध्न चाहिनँ। प्रहरीहरू त रुइरहेको छ नेपालमा होइन, हामीले अब हाम्रो जागिरले जीविकापार्जन गर्नु सकेन भनेर रुइराख्नु भएको छ धुरु धुरु युनिफर्ममै।
हजुर
तपाईँहरूको त अब यो करार त हो नि होइन?
हजुर,
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई तपाईँको तर्फबाट, तपाईँहरू नै हो अहिले धरान बजारलाई सुरक्षा दिने नगर प्रहरीहरू नै हुनुहुन्छ,
बाहिर बाहिर
के भन्न चाहनुहुन्छ?
के भन्नु चाहनु, अब ड्युटी गर्दैछौँ, अब देशकै लागि ड्युटी गरेको, एउटा जे पनि आफ्नो देशको लागि ड्युटी गर्नु पाउँदा गर्वको कुरा हो।
हजुर हजुर हजुर, खुसी लाग्छ। भाइलाई म अन्तिम एउटा प्रश्न जोड्न चाहन्छु। यहाँ धरानमा अलिक यो सिटी सफारीहरू र टेम्पूहरू एकदमै रफ साइडले हुन्छ नि राइड गरिरहेको हुन्छ, तपाईँहरूले कहिले समन्वय गर्नुहुन्न ट्राफिकहरूसँग? अलिकति कारबाही पनि गर्नु पर्यो।
गर्छौँ हामीले, अब देख्दाखेरि त गर्छौँ,
पटक पटक एक्सिडेन्ट भइरहेको छ मेरै अगाडि हुँदी पनि। तपाईँहरूको त दायित्व हो नि त आफ्नो नगरलाई कसरी सफा बनाउने, सिस्टममा कसरी लाने त तपाईँहरू हो नि त।
हामीले देख्दाखेरि त भन्छौँ, देख्दाखेरि भन्छौँ हामीले। हजुर, देख्दाखेरि त अब हामी भन्छौँ त्यसरी स्पिड नकुदाउनु, यताउति गति अलिक कम गर्नु भन्छौँ हामी, देख्दाखेरि भन्छौँ।
सिटी सफारी र टेम्पूलाई कहाँबाट घुमाउने थाहा हुँदैन, बिचैबाट घुमाइदिन्छ। अलिकति यो समस्या देखेँ क्या मैले, धेरैचोटि मैले उहाँहरूलाई भनेको पनि छु, तर पनि उहाँहरू कहिल्यै सुध्रिनु हुँदैन। ट्राफिकसँग तपाईँहरूको समन्वय छ कि छैन? तपाईँहरूको इन्सपेक्टर साहबको समन्वय छ?
छ समन्वय हुन्छ, हुन्छ हजुर
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।